साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। कांग्रेस महासमितिको बैठकको निर्णय केन्द्रीय समितिले परिमार्जन सहित पारित गर्ने, बागमती प्रदेशको प्रदेशसभा बैठक आह्वान। नापी सर्वेक्षक र मालपोत कार्यालयका नासुसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भ्रष्टाचार मुद्दामा 2 जना प्रहरी दोषी ठहर। मध्य गाजापट्टीमा इजरायली आक्रमणबाट 40 जनाको मृत्यु र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नामिबियाद्वारा नेदरल्यान्ड्स पराजित।
लाइन टेस्टिङ तथा चार्ज हुने सम्बन्धी अत्यन्त जरुरी सूचना।
नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालनमा रहेको काभ्रे मकवानपुर रामेछाप सिन्धुली ग्रामीण विद्युतीकरण आयोजनाबाट निर्माण सम्पन्न भएका मन्थली नगरपालिका वडा नम्बर 1 को बस पार्क र सानी मधौ, वडा नम्बर 4 को सिमले, वडा नम्बर 5 को सुनारपानी, वडा नम्बर 8 को जब्दी, वडा नम्बर 9 को फोस्रे र पुराना गाउँ, वडा नम्बर 10 को चनखु, रामेछाप नगरपालिका वडा नम्बर 4 को पम्तीबेसी, वडा नम्बर 8 को भोरले र हस्पिटल फिडर, खाँडादेवी गाउँपालिका वडा नम्बर 3 को चरी, वडा नम्बर 4 को थाटी र भोटेपानी, वडा नम्बर 5 को खत्री गाउँ, उमाकुण्डा गाउँपालिका वडा नम्बर 1 को बाम्ती फिडर, वडा नम्बर 3 को कुबु र वडा नम्बर 4 को च्यादलु लोड सेन्टरहरूको वितरण लाइन संरचनामा मिति 2080 साल फागुन 4 गतेदेखि टेस्टिङ तथा कमिसनिङ गरी 11,000 र 400 भोल्ट विद्युत प्रवाह गरिने भएको हुँदा सर्वसाधारण सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। तसर्थ आयोजनाबाट निर्माण सम्पन्न भएको पोल, तार, स्टे, ट्रान्सफर्मर लगायतका विद्युतीय संरचनाहरूमा चढ्ने र छुने काम नगर्नुहुन अनुरोध छ। यो सूचनाको अटेर गरी कुनै विद्युतीय दुर्घटना हुन गएमा नेपाल विद्युत प्राधिकरण जिम्मेवार नहुने बेहोरा समेत जानकारी गराइन्छ।
काभ्रे, मकवानपुर, रामेछाप, सिन्धुली ग्रामीण विद्युतीकरण आयोजना, नेपाल विद्युत प्राधिकरण।
आयोनुन खाउँ, स्वस्थ रहौं।
दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुनको मात्र प्रयोग गरौं। आयोडिनको कमीबाट हुने शारीरिक तथा मानसिक कमजोरीबाट जोगियौं।
आयोडिनको कमीबाट हुने असरहरू उपचार गरेर हटाउन सकिँदैन।
नुन थोरै खाउँ तर सही मात्रामा खाउँ। दुई बालबालिकाको चिन्ह अंकित आयोडिनयुक्त नुन नै खाउँ।
आयोडिन महिना 2080 माघ 18 गतेदेखि फागुन 16 गतेसम्म।
रामेछाप नगरपालिका स्वास्थ्य शाखाद्वारा जनहितमा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। सरकारले सम्झौता कार्यान्वयन नगरेपछि मिटर ब्याज पीडितहरू पुनः पैदल हिँडेर काठमाडौँ आइपुगेका छन्। उनीहरू झापाको काँकरभिट्टा र महेन्द्रनगरको महेन्द्रनगरबाट 23 दिन हिँडेर काठमाडौँ आइपुगेका छन्। 23 दिनमा 1175 किलोमिटर यात्रा गरेका उनीहरूले आज बिहान थानकोटको त्रिभुवन पार्कबाट मार्च पार्च गरेका थिए। सिंहदरबारको गेटमै पुगेर आफ्ना माग सुनाउन चाहे पनि प्रहरीले राष्ट्रिय सभागृहबाट अघि बढ्न नदिएपछि उनीहरूले रत्न पार्कमा कार्यक्रम गरी आफ्ना माग पूरा गर्न सरकारसँग आग्रह गरेका छन्। उनीहरू गत वर्ष पनि पैदल हिँडेरै काठमाडौँ आएर धरनामा बसेका थिए। त्यसपछि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेपछि उनीहरू घर फर्केका थिए। आयोगले सुझाव र निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सरकारले सुझाव कार्यान्वयन भइरहेको जनाएको छ, तर आफूहरूले न्याय नपाएको र अझै पनि मिटरबाजीहरूबाट छुटकारा नपाएकोले पैदल यात्रा गर्न बाध्य भएको उनीहरूको भनाइ छ। आगामी निर्वाचनमा चुनावी गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट निर्णय लिने भएको छ। हिजो ललितपुरको गोदावरीमा सकिएको महासमिति बैठकको निष्कर्षको बारेमा जानकारी दिँदै प्रचार विभाग प्रमुख मीन विश्वकर्माले अहिलेको गठबन्धन कायमै रहे पनि अर्को चुनावमा गठबन्धन गर्ने वा नगर्ने भन्ने बारेमा केन्द्रीय समिति बैठकमा छलफल हुने बताउनु भएको छ। महामन्त्री गगन थापाको चुनावी गठबन्धन नगर्ने प्रस्ताव महासमितिको बैठकबाट भने पारित भइसकेको छ। आज आयोजित पत्रकार सम्मेलनमा महासमितिको बैठकको निर्णय परिमार्जन सहित केन्द्रीय समितिले पारित गर्ने उहाँको भनाइ थियो। महासमितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको समसामयिक राजनैतिक प्रस्तावले नेपाली कांग्रेसको नीति, सांगठनिक कार्ययोजना र समसामयिक सन्दर्भमा स्पष्ट दृष्टिकोण निर्माण गरेको कांग्रेसले आज निकालेको विज्ञप्तिमा भनिएको छ। बन्द सत्रमा प्रस्तुत प्रस्तावमा सहभागी सदस्यहरूबाट प्राप्त सुझावको आधारमा केन्द्रीय कार्य समितिले परिमार्जनसहित अन्तिम रूप दिने गरी तीनवटै प्रस्ताव महासमितिको बैठकबाट पारित गरिएको उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले आफ्नो माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई 3 दिनको समयसीमा दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका सचेतक महेश बर्तौलाले फागुन 6 गतेको बैठकदेखि प्रतिपक्षी दलहरूले उठाएको विषयमा सरकारले जवाफ दिनुपर्ने माग गर्नुभएको छ। एमाले, रास्वपा र राप्रपाले दुईजनाले ज्यान गुमाउने गरी भएको बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी देखिएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बस्नेतको राजीनामा मागेका छन्। विपक्षी दलले प्रश्न उठाइरहे पनि प्रधानमन्त्री बैठक छलेर हिँडेको भन्दै अब बस्ने बैठकमा सरकारले यसको जवाफ दिनुपर्ने उहाँले माग गर्नुभएको छ। यसअघि सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच आरोप प्रत्यारोप चलेको थियो। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा नेपालमा 17 अर्ब 38 करोड 36 लाख 91 हजार रुपैयाँ बराबरको स्मार्टफोन नेपालमा आयात भएको छ। यो अवधिमा 11,26,747 वटा स्मार्टफोन आयात गरिएको भन्सार विभागले जानकारी दिएको छ। यस्तै यो अवधिमा 4 अर्ब 42 करोड 24 लाख 21 हजार रुपैयाँ बराबरको 68,539 थान ल्यापटप तथा नोटबुक भित्रिएको छ। गत साउनदेखि माघ मसान्तसम्मको अवधिमा 14 अर्ब 62 लाख 56 हजार रुपैयाँको 1670 किलो सुन आयात भएको छ। यस्तै यो अवधिमा 15 अर्ब 46 करोड 91 लाख 11 हजार रुपैयाँ भन्दा बढीको कार र जीप तथा 2 अर्ब 26 करोड 96 लाख 1 हजार रुपैयाँको विभिन्न प्रकारका रक्सी आयात गरिएको छ। यो अवधिमा विभिन्न देशबाट 36 करोड 52 लाख 90 हजार रुपैयाँको चस्मा र 64 करोड 7 लाख 79 हजार रुपैयाँको घडी, 47 करोड 69 लाख 39 हजार रुपैयाँको क्यामेरा, 65 करोड 4 लाख 51 हजार रुपैयाँको टेलिभिजन सेट र 22 करोड 48 लाख 24 हजार रुपैयाँ भन्दा बढीको विभिन्न प्रकारका वाद्ययन्त्र आयात भएको भन्सार विभागले जनाएको छ। यो अवधिमा 2 अर्ब 68 करोड 32 लाख 5 हजार रुपैयाँको विभिन्न प्रकारका रेफ्रिजरेटर नेपाल भित्रिएको छ। नेपालले यो अवधिमा 6 अर्ब रुपैयाँ भन्दा बढीको विभिन्न प्रकारका मेकअप सामग्री आयात गरेको विभागले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राडाक्टर केशरजङ बरालले पद बहाली गर्नुभएको छ। कीर्तिपुरस्थित उपकुलपति कार्यालय पुगेर उहाँले आज पद बहाली गर्नुभएको छ। उहाँलाई निमित्त उपकुलपति प्राडाक्टर शिवलाल भूषालले पद बहाली गराउनु भएको थियो। कार्यक्रममा त्रिवीका शिक्षाध्यक्ष, रजिस्ट्रार, डिनहरू लगायत पदाधिकारी र प्राध्यापक कर्मचारी सहभागी थिए। प्रधानमन्त्री तथा त्रिवीका कुलपति पुष्पकमल दाहाल प्रचण्डले हिजो बराललाई त्रिवीको नयाँ उपकुलपतिमा नियुक्त गर्नुभएको थियो। उहाँ यसअघि पोखरा विश्वविद्यालयका उपकुलपति हुनुहुन्थ्यो। बागमती प्रदेश सरकारले प्रदेशसभाको बैठक आह्वान गरेको छ। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेशसभाको 13औं अधिवेशन आह्वान गर्नुभएको छ। बैठक यही फागुन 15 गते बस्ने गरी बोलाइएको छ। बागमती प्रदेश मन्त्रीपरिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेशसभाको बैठक आह्वान गरिएको बताइएको छ। नापी कार्यालय ललितपुरका सर्वेक्षक र मालपोत कार्यालय ललितपुरका नासोसहित 5 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। जग्गाको कित्ता काट र नामसारी गरिदिने बहानामा सेवाग्राहीसँग घुस लिएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। यसअघि उनीहरूलाई 2,50,000 घुस लिएको अवस्थामा अख्तियारको टोलीले फागुन 9 गते पक्राउ गरेको थियो। नापी सर्वेक्षक रामवीर यादव, मालपोत कार्यालय ललितपुरका नासो प्रदीप पौडेल, बिचौलिया विनोद अधिकारी, लेखापढी व्यवसायी आशिष राज बस्नेत र लेखापढीको काम गर्ने दिनेश पन्जरा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। उनीहरूले आपसी मिलिमत्वमा 2,50,000 रुपैयाँ बराबरको घुस लिएको पाइएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा 2 जना प्रहरीलाई दोषी ठहर गरेको छ। अदालतले काठमाडौँको बुढानीलकण्ठ प्रहरी प्रभागमा कार्यरत प्रहरी हवलदार विष्णु सिंह र इलाका प्रहरी कार्यालय मैना पोखर बर्दियाका प्रहरी नायब निरीक्षक पवन साउदलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। गत साउन 11 गते वरिष्ठ हवलदार सिंहलाई सेवाग्राहीबाट 62,518 रुपैयाँ घुस लिइरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको थियो। आयोगले पक्राउ गरेर विशेष अदालतमा दायर गरेको मुद्दामा सिंहलाई भ्रष्टाचार निवारण ऐन 2051 को दफा 2 को 9 बमोजिम 1 लाख रुपैयाँ जरिवाना र 5 महिना कैद सजाय सुनाइएको छ। यसैगरी 30,000 घुस लिएको अभियोगमा सही साउदलाई गत मङ्सिर 12 गते पक्राउ गरिएको थियो। पक्राउ गरी भ्रष्टाचार मुद्दा चलाइएकोमा उनलाई विशेष अदालतले आज भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को 1 बमोजिम 30,000 जरिवाना र 3 महिना कैद हुने फैसला गरेको छ। अवैध बाटो भएर अमेरिका पुगेका 8 जना नेपालीलाई अमेरिकाले स्वदेश फर्काइदिएको छ। उनीहरू हिजो दिउँसो 3:30 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको अध्यागमन कार्यालयका प्रमुख गुगन बहादुर हमालले जानकारी दिनुभएको छ। अवैध रूपमा छिरेको पाइएपछि उनीहरूलाई पक्राउ गरी विमान चार्टर्ड गरेर अमेरिकाले नेपाल फर्काइदिएको छ। उनीहरू कति रुपैयाँ तिरेर को मार्फत अमेरिका पुगेका हुन् भन्ने कुरा खुल्न बाँकी छ। अमेरिकाले तल्लो बाटोबाट अमेरिका जानेहरूलाई पक्राउ गरी सम्बन्धित देशमै फर्काइदिने गरेको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप जिल्लामा 2072 सालको महाभूकम्पपछि निर्माण सुरु भएका धेरै स्वास्थ्य संस्थाहरूको भवन निर्माणको काम अलपत्र जस्तै छ। रामेछापका विभिन्न स्थानमा 15 महिनामा काम सक्ने गरी 2078 असारबाट 19वटा भन्दा बढी नयाँ स्वास्थ्य चौकी भवन निर्माणको काम सुरु भएको थियो। तर ती अधिकांश स्वास्थ्य चौकी भवनहरू निर्माण सुरु भएको 3 वर्ष पुग्न लाग्दा समेत बन्न सकेका छैनन्, जसका कारण स्थानीय स्तरमा स्वास्थ्य सेवा प्रवाहमा समस्या भइरहेको छ। अधिकांश निर्माणाधीन स्वास्थ्य संस्थाको भवन समयमै काम नभएर अलपत्र जस्तै बन्दा सदरमुकाम मन्थलीमा रहेको मन्थली अस्पतालको निर्माणको कामले भने तीव्रता पाएको छ। यो अस्पताल निर्माणको काम पनि 2079 असारदेखि पुससम्म 6 महिना रोकिँदा अलपत्र बनेको थियो। निर्माण सुरु भएर काम रोकिँदा यो अस्पताल निर्माणको भौतिक प्रगति 20% भन्दा मुनि थियो। बिरामीको अत्याधिक चाप हुने मन्थली अस्पतालको भवन निर्माणको काम लामो समय अलपत्र परेपछि स्थानीय निर्माण व्यवसायीले अस्पताल भवन निर्माणको काम 2079 पुस अन्तिमबाट सुरु गर्नुभएको थियो। अहिले चालु आर्थिक वर्ष 2080-81 को असारसम्म भवन हस्तान्तरण गर्ने गरी अस्पताल निर्माणको काम तीव्र गतिमा भइरहेको छ। बैंक तथा बीमा समूह बीआईजी रामेछापले आज रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सामाजिक काममा पनि यो ग्रुप क्रियाशील भएको सन्देश दिने उद्देश्यले आयोजना गरिएको बताइएको सो रक्तदान कार्यक्रममा 31 जनाले रक्तदान गरेका छन्। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछापको प्राविधिक सहयोगमा सञ्चालित उक्त कार्यक्रम मन्थली स्थित देवकोटा चोकमा सम्पन्न भएको हो। दिनदिनै रगतको अभाव हुन नदिन आज रक्तदान कार्यक्रम गरिएको र यस प्रकारको सामाजिक कामहरूलाई आफ्नो कार्यकालभरि निरन्तरता दिने सो ग्रुपका अध्यक्ष प्रदीप कुमार कार्कीले बताउनु भएको छ। काठमाडौँको थापाथली स्थित परोपकार स्त्री तथा प्रसुति रोग अस्पताल परिसरबाट बच्चा चोरी भएको छ। काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 3 घर भई काठमाडौँको कपन बस्ने 22 वर्षकी सबिना श्रेष्ठले बोकिराखेको 26 दिनको बच्चालाई एक अपरिचित महिलाले चोरेर फरार भएकी छन्। ती अपरिचित महिलाले एकछिन बच्चा समाइदिन्छु भनेर छलेर बच्चा लगेर फरार भएको प्रहरीले जनाएको छ। मोरङको बुढीगंगा गाउँपालिकामा लहरी गाडी घरमाथि खस्दा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बुढीगंगा 4 प्रगति टोलमा लहरी गाडी खस्दा एकै परिवारका 2 बालबालिका र अर्को एकजना बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा बुढीगंगा 4 की 60 वर्षीय ज्योति अधिकारीका 4 वर्षीय छोरी इशिता अधिकारी, छोरी निशान्त अधिकारी र सन्जु खवासका 8 वर्षीय छोरी रिहा खवास रहेकी छन्। पल्टिएको लहरीले थिचेर 3 जना बालबालिकाको घटनास्थलमै मृत्यु भएको हो। घटनामा बालबालिकाको आमाहरू ज्योति र सन्जु खवास घाइते भएका छन्। उहाँहरूको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। ढुङ्गाले लागेर ताप्लेजुङमा आज दिउँसो एकजनाको ज्यान गएको छ। श्रीचङ्गा गाउँपालिका 2 आम्बे 3मा गोरेठो बाटो बनाउने क्रममा माथिबाट झरेको ढुङ्गाले लागेर आम्बेगुदिनकै 56 वर्षका कर्णबहादुर कुँवरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायब उपरीक्षक डीएसपी राजन लिम्बूले जानकारी दिनुभएको छ। ढुङ्गाले लागेर कर्णबहादुरको घटनास्थलमा ज्यान गएको उहाँले बताउनुभयो। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। मध्य गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 40 प्यालेस्टाइनीको मृत्यु भएको छ, साथै 100 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली विमानहरूले तेर अल बालाह सहरका धेरै आवासीय घरहरूमा आक्रमणहरू गरेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले केही पीडितको शव अल अक्सा शहीद अस्पतालमा सारिएको जनाएको छ। इजरायली आक्रमणहरूले छिमेकीलाई गम्भीर रूपमा क्षतिग्रस्त बनाएपछि एम्बुलेन्सहरू र नागरिक रक्षा टोलीहरू मानिसहरूलाई बचाउन हमला भएको ठाउँमा पुगेका थिए। चिकित्सा स्रोतहरूले अल अक्सा शहीद अस्पताल अहिले हजारौं घाइते बिरामी र विस्थापित मानिसहरूले भरिएको बताएका छन्। र अन्त्यमा खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नामिबियाले तेस्रो जित हात पारेको छ। किर्तिपुरमा आज भएको खेलमा नामिबियाले नेदरल्यान्डलाई 24 रनले हराएको छ। 204 रनको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्ड 44औं ओभरमा 189 रनमा अलआउट भएको छ। नामिबियाले श्रीलंका श्रृङ्खला दुवै खेलमा नेपाललाई हराएको थियो। श्रृङ्खलाको अन्तिम खेलमा आइतबार नेपालले नेदरल्यान्डसँग खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौं। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। कांग्रेस महासमितिको बैठकको निर्णय केन्द्रीय समितिले परिमार्जनसहित पारित गर्ने। बागमती प्रदेशको प्रदेशसभा बैठक आह्वान। नापी सर्वेक्षक र मालपोत कार्यालयका नासुसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भ्रष्टाचार मुद्दामा 2 प्रहरी दोषी ठहर। मध्य गाजापट्टीमा इजरायली आक्रमणबाट 40 जनाको मृत्यु र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नामिबियाद्वारा नेदरल्यान्ड पराजित। अवस्था हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर,